परिवारमा एउटा मान्छेले अपराध गर्यो भने त्यो अपराधको भागीदार कि श्रीमती बन्ने, छोराछोरी बन्ने? अपराध गरेर सम्पत्ति ल्याएर घरमा राखेपछि असुल गर्नुहोस् न त्यसबाट। एउटा व्यक्तिले अपराध गर्यो अनि उसको मामा पक्ड्न जाने, ल तेरो भान्जा पक्रियो भने त जेल बस भन्ने, त्यो त भएन नि। त्यस्तो काम पाउनु भएन कि हामीले।
कसुरदारलाई कारवाही गर्ने कुरामा कोही हामी असहमत अथवा विपत्ति कसैको असहमति छैन, कारवाही गर्नै पर्छ। तर कसुरदारलाई कारवाही गर्ने भनेर नभएको नातेदार मान्छेलाई बलजफ्ती नातेदार बनाई परिभाषामा घुसाई घुसाई कानुन विकृत गरी गरी नातेदार बनाएर पर्दैन क्या।
सहकारीको रकम लगानी भएको जुनसुकै व्यक्तिमाथि सरकारले कार्य गर्न पाउँछ। लगानी भयो भने गर्नु न, खोजी गर्नु गरे त्यहाँ हामी सहयोग गर्छौँ। किन नातादार मात्रै खोज्नुहुन्छ तपाईँहरूले? नातामा पऱ्यो नातै खोज्नुहोस्, अनाता पऱ्यो अनाता खोज्नुहोस्, परिवार परिवार खोज्नुहोस्, अपरिवार पऱ्यो अपरिवार खोज्नुहोस् न। लगानी भएको छ भने पक्र्नुहोस् न, ल्याउनुहोस्, हामी साथ दिन्छौँ।
अब सालो 5 लाख रुपियाँ ऋण खाएको छ सहकारीबाट, त्यो ठग्यो, त्यो भिनाजु 20 करोडको सम्पत्ति भएको मान्छे छ, उसले आफूले कमाएर 20 करोडको सम्पत्ति छ भिनाजुको, त्यो सालोलाई मन पनि पराउँदैन, सालो यो बेठिक छ ठग छ भनेर उसलाई थाहा छ, दुनियाँ ठाउँमा भन्छ। अब यो अहिलेको यो ऐनले अब यो पास भयो भने के हुन्छ भने त्यो भिनाजुबाट 5 लाख 5 लाखको ब्याजसहित अब असुल गर्छ यसले, यो कानुनले। यस्तो कानुनमा हामी कसरी ल्याप्चे लाउने हो? 1000 भन्दा बढी मान्छेको श्रीमान र श्रीमती करोडौँ पैसा ल्याए सहकारी, हिजो सहकारीमा गर्ने, सहकारीबाट हिजो त ठुल्ठुला नेताहरूको कुरा पनि आएको छ, हामीलाई थाहा छ। अनि त्यो श्रीमान श्रीमती सम्बन्ध विच्छेद छैन क्या, तर उनले कानुनी रूपमा उहाँ 50 करोड खाएका छन्, कानुनी रूपमा सम्बन्ध विच्छेद गरेका छन्। पैसा अब यहाँ यो आएन, यो कानुनले त्यसलाई थुन्दैन। जहाँ पैसा फसिया त्यहाँ तपाईँ सक्नुहुन्न, जहाँ त्यसै अनावश्यक रूपमा अब दुनियाँलाई दुःख दिँदा यो कानुनमा ल्याप्चे लाउने हामी पनि दोषी हुन्छौँ नि। मैले भनिसकेँ, हामी यहाँ सांसद हामी कोही हामी ठग होइनौँ।
यस्तो अपराध गर्ने जोसुकैलाई पनि जहाँ भए पनि कारवाही गर्ने सिधिहाल्यो त। किन त नातेदारै भइरहनु पर्यो? साला भेना काका काकी ऐसा तैसा किन भइरहनु पर्यो? कसुरदार हो, सिद्धियो।
हामी छ भाइ छौँ दाजुभाइ, दिदीबहिनी सात बहिनी छन्, भान्जा भान्जी कति छन् कति अब अन्दाज गर्नुहोस्। सासू ससुरा साला साली कति छन्, सासू ससुरा एउटै छन्, साला साली कति छन्, तिनका छोराछोरी कति भए। म कहाँ खोज्न जाने? तपाईँ कहाँ खोज्न जानुहुन्छ? तपाईँ कहाँ खोज्न जानुहुन्छ?
हजुर।
सहकारीको रकम लगानी भएको जुनसुकै व्यक्तिमाथि सरकारले कारवाही गर्नुपर्छ, त्यो ल्याउनुहोस्। यो नातादार र यो ऊ भन्ने भेग परिभाषा नराख्नुहोस्।
मैले हिजो त हेरिरहेको छु त्यहाँ ट्रेन त यसरी हुन्छ। हिजो तपाईँ मन्त्रीहरू एकजना मन्त्री सहजीकरण गरेर राख्नु भएको छ, अर्को मन्त्री उहाँबाट पढाइराख्नु भएको छ एकजनाले, अनि त्यसपछि यहाँ मन्त्री पोजिटिभ हुनुहुन्छ, उहाँले मिल्दैन भनिराख्नु भएको छ। तब मिल्दैन भनेको सरकार भने त मन्त्री होला नि त, मन्त्रीले यसरी गरेर तपाईँले त्यसलाई मान्ने होला नि त। मैले ट्रेन हेरिरहेको छु भने हिजो तपाईँहरू यसरी हुँदैन नि त। हामीले त सरकारलाई सहयोग गर्ने कुरा गरिरहेको छौँ, सरकारले ल्याएको कुरा मन्त्रीले ल्याएको कुरा अझ राम्रो बनाउनु खोजिरहेको छौँ हामीले, यही होइन हाम्रो उद्देश्य। त्यस कारण के भन्दाखेरि मन्त्रीले बिहानैदेखि पोजिटिभ, मेरो हिजोदेखि कुरा भइरहेछ, अत्यन्त पोजिटिभ भएर मैले अझ मन्त्रीलाई हिसाबले के भने, मन्त्री भोलिलाई छिटो बैठक सक्नलाई तपाईँले मान्यज्यूले हालेको जुन संशोधनहरू छन् त्यो संशोधनलाई अध्ययन गरेर आउनु पनि छिटो, सम्बोधन पनि छिटो हुन्छ, मैले गरेर आएको छु भन्नुभयो। वास्तवमा सबै अध्ययन गरेर आउनु भएको छ उहाँले, कुन सम्बोधन गर्ने कुनले नगर्ने सबै तयारी भएर आइरहनु भएको छ। साना साना कुरामा उहाँ पोजिटिभ हो। त्यो यहाँ त्योभन्दा दिग्गज मान्छेहरू हुनुहुन्छ नि त, यहाँ जसलाई अधिकार छ, यो त मिनी पार्लियामेन्ट पनि त हो नि। आज यहाँ पास यही भएको कुरा त त्यहाँ गएर पास हो, त्यहाँ त तलमाथि केही हुनेवाला छैन नि त। त्यस कारण यसलाई हामीले सोच्नु पर्यो, कर्मचारीहरूले मैले अन्यथा ल्याएको छैन कि मैले, त्यस कारण तपाईँहरूले सहयोग गर्ने हो बरु।
मैले हजुरहरूलाई के प्रतिबद्धता मैले जाहेर गर्न चाहेँ भने जुन अहिले प्रस्तावित छ हामीले ल्याएर आएको त्यो एज it is जाँदैन हैन, त्यो हजुरहरूका कुरा सम्बोधन गरेरै जान्छ। त्यही भएर अहिले सभापतिज्यूले भनेअनुसारै हामी त्यहाँ बसेर हजुरहरूको कुरा पनि एड्रेस हुने र हाम्रो जुन कन्सर्न छ भोलि त यस्तो पनि नजाओस् न, यहाँनिर चाहिँ एउटा लुप होल रहेछ, यहाँ त्यही खेलेर मान्छेले भोलि फेरि ठगी गर्ने अवस्था पनि नरहोस्। यो त म अहिलेसम्म त म मात्र जिम्मेवार हुन्छु, यहाँबाट गइसक्यो त हजुर सबैजना जिम्मेवार भइन्छ नि, एउटा डालोमा परिन्छ हामी। त्यही भएर त्यो पनि बाटो नरहोस्, एउटा लुप होल्स पनि नरहोस् र हजुरहरूले मान्यज्यूले अझै हाम्रो मान्यज्यूले राख्नु भएको कुराहरू पनि त्यो पनि त्यस्तो भयावह स्थिति पनि नआओस् भनेर मिडवेमा के हुन्छ दुवैजनाको कन्सर्न, किनभने दुइटैको कुरा के अरे नियत ठिक हो हाम्रो, त्यही भएर त्यो दुईटाको बिचमा के जान सकिन्छ, मेरो कुरा हाम्रो मन्त्रालयले अहिले भोगिरहेको, अहिले उपसचिवज्यूले पनि फेरि अन्यथा नलैदिनु होला, मैले आफ्नै तर्फमा माफी पनि मागेँ होइन। उहाँले चाहिँ अहिले हामीले भोगिरहेको समस्या के हो भनेर मात्रै भन्नुभएको हो होइन। त्यही भएर अहिले चाहिँ हामीले अहिले भोगिरहेको समस्या हामीलाई पनि काम गर्न सहज होस्, भोलि चाहिँ यसले पनि भयावह स्थिति नल्याओस् हजुरहरूको कन्सर्न पनि होइन। त्यस्तो स्थितिमा हामी त्यो तयार गरेर ड्राफ्ट तयार गर्छौँ। पक्कै पनि हामीले ल्याएको जुन प्रस्ताव छ एज it is जाँदैन। अब यति धेरै मान्यज्यूको संशोधन पनि परिसकेको, यत्रो अग्र मान्यज्यूले भनिसकेपछि मैले त सानो उमेरले सानो पनि त्यो मान्छु।
हामीले त संसदमै नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले त हामीले संसदमै समर्थन गरिदिएको हो, एमाले हो समर्थन नगरेको। अहिले एमाले पनि धेरै समर्थन गरिरहेछ। तर यहाँ मलाई डरलाग्दो कुरा यहाँ के आयो भने म एक दुईवटा उदाहरण पेस गर्छु। अहिलेको सरकारले हामी नयाँ ढङ्गबाट काम गर्ने, हामी नयाँ हो, पुरानाले गर्न सकेनन् भनेर मैले के देखिरहेँ, मलाई के अनुभूति भइरहेको हिजोदेखि भने पुरानाभन्दा खतरनाक तरिकाले नयाँ आइरहेछ। म त्यो उदाहरण एकदम प्रमाण पेस गर्छु। हिजो त यहाँ हाम्रो धेरै भइसक्यो, सबैले सुनिसक्नु भएको छ। आज जस्तो यसले गर्दा अब के हुन्छ भने हामी यहाँ कसैले सहकारीको ऋण खाएको छैनौँ। हामी यो यहाँ सांसदहरू कोही सहकारी ठग कोही छैनौँ, ऋण हामी कसैको खाएकै छैनौँ। म त लाग्छ हाम्रो धेरैको परिवारले पनि खाएको छैनन्, हामीलाई हामीसँग सम्बन्धित विषय होइन यो। हिजो जनयुद्धमा के हुन्थ्यो भने सालो माओवादी भयो भने त्यसको बाबुआमा बितेका हुन्छन्, कसैको हुन्छ बिहा पनि नगरेको युवा हुन्छ, त्यसको भिनाजु पक्राउ पर्थ्यो क्या, भिनाजु पक्राउ पर्थ्यो, तेरो सालो जसरी पनि खोजेर ले, भिनाजु पक्राउ पर्थ्यो। आज ठ्याक्कै त्यही तरिका आयो। अब सालो 5 लाख रुपियाँ ऋण खाएको छ सहकारीबाट, त्यो ठग्यो, त्यो भिनाजु 20 करोडको सम्पत्ति भएको मान्छे छ, उसले आफूले कमाएर 20 करोडको सम्पत्ति छ भिनाजुको, त्यो सालोलाई मन पनि पराउँदैन, सालो यो बेठिक छ ठग छ भनेर उसलाई थाहा छ, दुनियाँ ठाउँमा भन्छ। अब यो अहिलेको यो ऐनले अब यो पास भयो भने के हुन्छ भने त्यो भिनाजुबाट 5 लाख 5 लाखको ब्याजसहित अब असुल गर्छ यसले, यो कानुनले। यस्तो कानुनमा हामी कसरी ल्याप्चे लाउने हो? यो मिलेन। है, धेरै कुरा मिलाएको थियो। अहिले जो उपसचिवज्यूले राख्नुभयो, उपसचिव होइन उहाँ, उपसचिवज्यूले राख्नुभयो, मान्य कृष्ण सिउडाजीले त्यत्रो कुरा राखिसक्दा हामी त खुसी लागेको थियो, चुप लगाएर सुनिरहेको थियो, मैले त एकछिन जोक पनि गरेँ। तर यो कानुन बन्यो यो। अब हामीले यो ऐन हामीले यहाँ लाछाप लायौँ भने यसले बर्बाद गर्छ। म अर्को उदाहरण दिन चाहन्छु। यहाँ पैसा कहाँ फस्या छ? 1000 भन्दा बढी मान्छेको श्रीमान र श्रीमती करोडौँ पैसा ल्याए सहकारी, हिजो सहकारीमा गर्ने, सहकारीबाट हिजो त ठुल्ठुला नेताहरूको कुरा पनि आएको छ, हामीलाई थाहा छ। अनि त्यो श्रीमान श्रीमती सम्बन्ध विच्छेद छैन क्या, तर उनले कानुनी रूपमा उहाँ 50 करोड खाएका छन्, कानुनी रूपमा सम्बन्ध विच्छेद गरेका छन्। पैसा अब यहाँ यो आएन, यो कानुनले त्यसलाई थुन्दैन। जहाँ पैसा फस्या त्यहाँ तपाईँ सक्नुहुन्न, जहाँ त्यसै अनावश्यक रूपमा अब दुनियाँलाई दुःख दिँदा यो कानुनमा ल्याप्टे लाउने हामी पनि दोषी हुन्छौँ नि। मैले भनिसकेँ, हामी यहाँ सांसद हामी कोही हामी ठग होइनौँ, हाम्रो परिवारले पनि ठगे होइन, हो कोही सदस्य पनि छैन। तर सरकारले त उहाँ मान्यज्यूले कृष्ण सिउडाज्यूले बारम्बार तपाईँले भन्नुभयो यो त जिम्मेवार त सरकार हुनुपर्छ, हामी सांसदको हैसियतले त हामी जिम्मेवार छौँ, तर हामीभन्दा बढी सरकार जिम्मेवार हुनुपर्छ भनेर उहाँले हिजोदेखि पटक पटक यो कुरा राख्दा यसलाई गम्भीरतापूर्वक मान्य मन्त्रीज्यूले त ल्याएको जस्तो लाग्छ। अनि उहाँको भर्सनहरू सुन्दा त तपाईँ जे बोल्नुहुन्छ हामीले त्यसरी बुझ्ने हो, तर अहिले लास्टमा उपसचिवले जो ल्याउनु भयो यही हो भने त यो त मिल्दैन। यो त मैले यही कुरा राख्न खोजेको हुँ। मन्त्रीज्यूले अन्तिममा यो निर्णय गर्नुहोस्। धन्यवाद।
है हो कुरा मान्यज्यूहरू यसो छ, यो हामी यसलाई चर्काउने काम नगर्नु। फेरि प्लिज मान्यज्यू, मान्य सुरेश कुमार, ल सुरेश हाल्नु लास्ट है यसलाई।
मान्य सभापतिज्यू, कसुरदारलाई कारवाही गर्ने कुरामा कोही हामी असहमत अथवा विपत्ति कसैको असहमति छैन, कारवाही गर्नै पर्छ। तर कसुरदारलाई कारवाही गर्ने भनेर नभएको नातेदार मान्छेलाई बलजबस्ती नातेदार बनाई परिभाषामा घुसाई घुसाई कानुन विकृत गरी गरी नातेदार बनाएर पर्दैन क्या। हामीले भन्यौँ त, केशव माझीले भनिसक्नुभयो त, यस्तो अपराध गर्ने जोसुकैलाई पनि जहाँ भए पनि कारवाही गर्ने सिधिहाल्यो त। किन त नातेदारै भइरहनु पर्यो? साला भेना काका काकी ऐसा तैसा किन भइरहनु पर्यो? कसुरदार हो सिद्धियो, त्यो जोडे त भइहाल्यो नि।
म अझै राख्छु कुरा, मैले पटक एउटा वाक्य राख्नुहोस्, तपाईँहरू साँच्चै कार्य गर्न चाहनुहुन्छ भने सरकारले अझै कार्य सहकारीको रकम लगानी भएको जुनसुकै व्यक्तिलाई नियमनमा राखिनुहोस्, राख्नु जुनसुकैलाई राख्नुहोस् न।
ल धन्यवाद।
नाता र परिवार किन खोजिदिन्छ तपाईँहरू? तपाईँहरू किन खोजिदिन्छ सरकारका मान्छे चाहिँ? तपाईँहरूको यसमा रहस्य के छ? यो पास गर्ने म मान्छु। म मेरो उदाहरण दिएर भन्छु, म मेरा हामी छ भाइ छौँ दाजुभाइ, दिदीबहिनी सात बहिनी छन्, भान्जा भान्जी कति छन् कति अब अन्दाज गर्नुहोस्। सासू ससुरा साला साली कति छन्, सासू ससुरा एउटै छन्, साला साली कति छन्, तिनका छोराछोरी कति भए। म कहाँ खोज्न जाने? तपाईँ कहाँ खोज्न जानुहुन्छ? तपाईँ कहाँ खोज्न जानुहुन्छ? अनि एउटा परिवारमा नै भन्छु म, परिवारमा एउटा मान्छेले अपराध गर्यो भने त्यो अपराधको भागीदार कि श्रीमती बन्ने, छोराछोरी बन्ने? अपराध गरेर सम्पत्ति ल्याएर घरमा राखेपछि असुल गर्नुहोस् न त्यसबाट। तर अर्को कुरा जेल किन अघि उहाँले भनेको हो नि त, एउटा व्यक्तिले अपराध गर्यो अनि उसको मामा पक्ड्न जाने, ल तेरो भान्जा पक्रियो भने त जेल बस भन्ने, त्यो त भएन नि। त्यस्तो काम पाउनु भएन कि हामीले। अब मान्नु भएन भने हामी समर्थन गर्न सक्दैनौँ, प्लिज, म चाहिँ सक्दिनँ। नातेदार र यो परिवारको परिवार राखेर अब यो चाहिँ के छ भनेदेखि एउटाले अपराध गर्दा सबैलाई खोरमा थुन्ने खालको काम कानुन स्ट्याम्प लाउनु सकिँदैन, तल लगाएर पास गर्नुहोस्, बहुमत छ भने जे गरे नै हुन्छ। ल म कुरा सिद्धि फाइनल। ए एउटा किसी कति गर्ने एउटा कुरा हामी भन्छौँ, अझै पनि भन्छौँ है, सहकारीको रकम लगानी भएको जुनसुकै व्यक्तिमाथि सरकारले कार्य गर्न पाउँछ। लगानी भयो भने गर्नु न, खोजी गर्नु गरे त्यहाँ हामी सहयोग गर्छौँ। किन नातादार मात्रै खोज्नुहुन्छ तपाईँहरूले? नातामा पऱ्यो नातै खोज्नुहोस्, अनाता पऱ्यो अनाता खोज्नुहोस्, परिवार पऱ्यो परिवार खोज्नुहोस्, अपरिवार पऱ्यो अपरिवार खोज्नुहोस् न। लगानी भएको छ भने पक्ड्नुहोस् न, ल्याउनुहोस्, हामी साथ दिन्छौँ। थाहै छैन कसले कहाँले कारोबार गर्छ मान्छेले, अर्को मान्छे पठाउँछ।
हस्,
एक मिनट।
कता होइन, अब सकाउँ, अब होइन, अब टुङ्गे मैले होइन, हजुरले भन्ने कुरा मैले नै राख्छु, मैले नै राख्छु।
अझै मान्य मन्त्रीजी अझै यहाँ प्रेस छ, हाम्रो समाचार बाहिर जानु पर्यो।
हजुर हजुर,
सहकारीको रकम लगानी भएको जुनसुकै व्यक्तिमाथि सरकारले कारवाही गर्नुपर्छ, त्यो ल्याउनुहोस्। यो नातादार र यो ऊ भन्ने भेग परिभाषा नराख्नुहोस् यहाँ। ल
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद मान्यज्यू।
जोसुकै
अब समग्रमा होइन, एउटा कुरा चाहिँ पहिला अहिले हाम्रो उपसचिवज्यूले राख्नुभएको।
मान्य यो मान्य के अरे यो मान्यज्यूले उठाएको कुरालाई अघि पनि एउटा खालको समझदारी भइसकेको हो। खालि चाहिँ एउटा ड्राफ्ट पनि बनाउनु भएको सचिवजीले, त्यसलाई म मन्त्रीसँग बसेर फाइनल गर्ने भन्ने नै कुरा थियो। यहाँले फेरि यहाँ उपसचिवले फेरि उल्टाइदिनु भयो कि यहाँ समस्या यहाँ आयो कि यस्तो त गर्न हुन्न नि त। कर्म यस्तो होइन, गर्न सहजीकरण गर्ने हो नि तपाईँहरूले त। यहाँ आएर मन्त्रीलाई सहजीकरण गर्ने हो। अनि तपाईँहरूले मन्त्री चाहिँ कन्भिन्स हुन सके। मैले हिजो त्यो हेरिरहेको छु त्यहाँ ट्रेन त यसरी हुन्छ। हिजो तपाईँ मन्त्रीहरू एकजना मन्त्री सहजीकरण गरेर राख्नु भएको छ, अर्को मन्त्री उहाँबाट पढाइराख्नु भएको छ एकजनाले। अनि त्यसपछि यहाँ मन्त्री पोजिटिभ हुनुहुन्छ, उहाँले मिल्दैन भनिराख्नु भएको छ। तब मिल्दैन भनेको सरकार भने त मन्त्री होला नि त, मन्त्रीले यसरी गरेर तपाईँले त्यसलाई मान्ने होला नि त। मैले ट्रेन हेरिरहेको छु भने तपाईँहरू यसरी हुँदैन नि त। हामीले त सरकारलाई सहयोग गर्ने कुरा गरिरहेको छौँ। सरकारले ल्याएको कुरा मन्त्रीले ल्याएको कुरा अझ राम्रो बनाउनु खोजिरहेको छौँ हामीले। यही होइन हाम्रो उद्देश्य। त्यस कारण के भन्दाखेरि मन्त्रीले बिहानैदेखि पोजिटिभ, मेरो हिजोदेखि कुरा भइरहेछ, अत्यन्त पोजिटिभ भएर मैले अझ मन्त्रीलाई हिसाबले के भने, मन्त्री भोलिलाई छिटो बैठक सक्नलाई तपाईँले मान्यज्यूले हालेको जुन संशोधनहरू छन् त्यो संशोधनलाई अध्ययन गरेर आउनु पनि छिटो, सम्बोधन पनि छिटो हुन्छ, मैले गरेर आएको छु भन्नुभयो। वास्तवमा सबै अध्ययन गरेर आउनु भएको छ उहाँले, कुन सम्बोधन गर्ने कुनले नगर्ने सबै तयारी भएर आइरहनु भएको छ। साना साना कुरामा उहाँ पोजिटिभ हो। त्यो यहाँ त्योभन्दा दिग्गज मान्छेहरू हुनुहुन्छ नि त यहाँ, जसलाई अधिकार छ। यो त मिनी पार्लियामेन्ट पनि त हो नि। आज यहाँ पास यही भएको कुरा त त्यहाँ गएर पास हो, त्यहाँ त तलमाथि केही हुनेवाला छैन नि त। त्यस कारण यसलाई हामीले सोच्नु पर्यो कर्मचारीहरूले, मैले अन्यथा ल्याएको छैन कि मैले। त्यस कारण तपाईँहरूले सहयोग गर्ने हो, बरु सहजीकरण गर्ने हो। यो मिल्दैन, यो पनि मिल्दैन, यहाँ पनि मिल्दैन भने चाहिँ जान हुन्न कि। त्यस कारण मन्त्री पोजिटिभ लागिराख्नु भएको छ। ल प्लिज, अब सरकारले यो यत्रो कुरा उठिसकेपछि सरकारलाई नै हामीले सहयोग गरिरहेको छौँ, हामीले यसरी बुझ्नुपर्छ। सरकारलाई सहयोग गरिरहेको छौँ, मन्त्रीले यसलाई सम्बोधन गर्ने गरेर टुङ्ग्याउनलाई मैले समय उपलब्ध गराउँछु। धन्यवाद।
हस्, धन्यवाद सभापतिज्यू। मान्यज्यूहरू, हजुर होइन एउटा मैले टुङ्गाउँछु। मैले हजुरहरूको लागि के प्रतिबद्धता मैले जाहेर गर्न चाहेँ भने जुन अहिले प्रस्तावित छ हामीले ल्याएर आएको त्यो एज it is जाँदैन होइन, होइन, त्यो हजुरहरूका कुरा सम्बोधन गरेरै जान्छ। त्यही भएर अहिले सभापतिज्यूले भनेअनुसारै हामी त्यहाँ बसेर हजुरहरूको कुरा पनि एड्रेस हुने र हाम्रो जुन कन्सर्न छ, भोलि त यस्तो पनि नजाओस् न, यहाँनिर चाहिँ एउटा लुप होल रहेछ, यहाँ त्यही खेलेर मान्छेले भोलि फेरि ठगी गर्ने अवस्था पनि नरहोस्। यो त म अहिलेसम्म त म मात्र जिम्मेवार हुन्छु, यहाँबाट गइसक्यो त हजुर सबैजना जिम्मेवार भइन्छ नि, एउटा डालोमा परिन्छ हामी। त्यही भएर त्यो पनि बाटो नरहोस्, एउटा लुप होल्स पनि नरहोस् र हजुरहरूले मान्यज्यूले अझै हाम्रो मान्यज्यूले राख्नु भएको कुराहरू पनि त्यो पनि त्यस्तो भयावह स्थिति पनि नआओस् भनेर मिडवेमा के हुन्छ दुवैजनाको कन्सर्न, किनभने दुइटैको कुरा के अरे नियत ठिक हो हाम्रो, त्यही भएर त्यो दुइटाको बिचमा के जान सकिन्छ। मेरो कुरा हाम्रो मन्त्रालयले अहिले भोगिरहेको, अहिले उपसचिवज्यूले पनि फेरि अन्यथा नलैदिनु होला, मैले आफ्नै तर्फमा माफी पनि मागेँ होइन। उहाँले चाहिँ अहिले हामीले भोगिरहेको समस्या के हो भनेर मात्रै भन्नुभएको हो होइन। त्यही भएर अहिले चाहिँ हामीले अहिले भोगिरहेको समस्या हामीलाई पनि काम गर्न सहज होस्, भोलि चाहिँ यसले पनि भयावह स्थिति नल्याओस् हजुरहरूको कन्सर्न पनि होइन। त्यस्तो स्थितिमा हामी त्यो तयार गरेर ड्राफ्ट तयार गर्छौँ। पक्कै पनि हामीले ल्याएको जुन प्रस्ताव छ एज it is जाँदैन। अब यति धेरै मान्यज्यूको संशोधन पनि परिसकेको, यत्रो अग्र मान्यज्यूले भनिसकेपछि मैले त सानो उमेरले सानो पनि त्यो मान्छु होइन। त्यही भएर त्यो म त्यसमा सरकार पनि पोजिटिभ छ। त्यही भएर योलाई दुइटै कुरालाई एड्रेस गर्ने गरेर हामी एउटा फर्म गर्छौँ, मान्यज्यूहरूलाई हामी देखाउँछौँ, हजुरहरूले ओके भनिसकेपछि बल्ल त्यो जान्छ। मैले त्यो प्रतिबद्धता जाहेर गरेँ। हस्।
अब यसो हुन्छ, अब सुन्नुहोस् त, यहाँ दुईवटा दफा छ होइन, सुन्नु न, अब एउटा एकैछिन मानिसहरू, यहाँ दुईवटा दफा छ, यो टुङ्गाउँछौँ हामीले, त्यसपछि हामी खाना खान्छौँ। त्यतिन्जेल चाहिँ खाना खाउन्जेल हाम्रा चाहिँ यो अहिलेको ड्राफ्ट, हिजोका तिनवटा ड्राफ्ट चाहिँ हाम्रा बनेका छन्। त्यसपछि यो हामी यसपछि खाना खाएर हामी फेरि बस्छौँ। यहाँ बसिसकेपछि त्यो चारटै प्रतिवेदन हामी यहाँ सुनाउँछौँ। यसमा सरकारले पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ र हामी पनि कन्भिन्स गर्नुपर्ने, के अरे मान्यज्यूहरू पनि कन्भिन्स हुनुपर्ने हुन्छ। यसरी हामी चाहिँ यो खाना खाइसकेपछि हामी फेरि पुनः एकचोटि बस्छौँ र त्यसपछि बल्ल हामी हाउसमा जान्छौँ। मैले सम्मानज्यूलाई यो कुरा मैले उहाँ भनिसकेपछि उहाँले ल कन्टिन्यू गरेर यसलाई छिटो टुङ्गाउनु पऱ्यो भन्नुभएको छ। मैले त्यहाँ सम्पर्क गरेको छु। ल यसलाई टुङ्गाउँ। ल।